यो हेर्दै रहरलाग्दो फाँट सुर्खेत जिल्लाको लेकबेसी नगरपालिका वडा नम्बर 6 बागखोरको हो। यस फाँटमा अहिले यहाँका पौरखी किसानहरूले अन्नबालीसँगै तरकारी खेती गरेका छन्। यस्तो लहलहाउँदो बाली यहाँका किसानहरूको परम्परागत र पुर्ख्यौली पेसा होइन, अब आधुनिक व्यवसाय बनेको छ। यहाँका हरेक घरधुरीले व्यावसायिक रूपमा अन्नबालीको बिउ बिजन तथा तरकारी उत्पादनलाई मुख्य पेसा बनाउन थालेका छन्। यतिबेला यहाँका हरेकको करेसाबारीमा यस्तो रहरलाग्दो अन्न तथा नगदे बाली झुलेको देखिन्छ। केही वर्ष अघिको कुरा गर्ने हो भने हराभरा देखिएको यो फाँट सुक्खा थियो। सिंचाईको अभावले गर्दा जिनतिन एक बालीमै सीमित हुनुपर्दथ्यो। तर अहिले अवस्था फेरिएको छ। जल उपभोक्ता समिति, नेपाल सरकार, सिंचाई विभाग र विश्व बैंकको सहयोगमा सञ्चालन भएको सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजनाले बागखोर सिंचाई उपआयोजना मर्मत तथा सुधार गरेपछि यस स्थानको मुहार फेरिएको हो। जीर्ण अवस्थामा रहेको मुहान तथा कुलाको अवस्था सुधार गरी पक्की बनाइएको छ। पहिरो जाने स्थानमा समेत व्यवस्थित ढङ्गबाट कुला सञ्चालन गरिएको छ। खोल्चीहरूमा ढुड निर्माण गरिएको छ भने जंगल क्षेत्रमा बोट बिरुवालाई कुनै क्षति नगरी पाइप बिछ्याएर पानी सिंचाई पोखरीमा खसाइएको छ। यस पोखरीमा रातभरि पानी जमाउने र दिउँसो पालै पालो वितरण गर्ने व्यवस्था जल उपभोक्ता समितिले मिलाएको छ। यसरी व्यवस्थित गरिएको कुलाको संरचना र पोखरीकै कारण पानी सञ्चालनमा सहज भएको उनीहरूको भनाइ छ।
रातिको पानीलाई चाहिँ पोखरीमा सङ्कलन गरेर त्यो सङ्कलन गरिएको पानीलाई बिहान 7 बजीदेखि साँझ 7 बजीसम्म सिँचाइ गर्दाखेरि सजिलो पनि हुन्छ हैन। त्यसपछि चाहिँ हामी कठाङ्ग्रेर चाहिँ चिसोमा सिँचाइ गर्न पनि पर्दैन र पानीको स्रोत कम भए पनि पोखरीमा जम्मा भएको पानीले चाहिँ पानीको प्रेसर पनि बढ्ने भएको हुँदाखेरि दिनमा सिँचाइ गर्न र धेरै सिँचाइ हुन्छ।
सिंचाई अभावमा वर्षमा एक बालीमा मात्र सीमित हुनुपर्ने किसानहरूले अहिले 3 बालीसम्म उत्पादन लिइरहेका छन्। यहाँका हरेक घरधुरीको करेसाबारीमा यस्तो रहरलाग्दो तरकारी झुलेको देखिन्छ। यसबाट समेत किसानहरूले राम्रो आम्दानी लिन सफल भएका छन्। बागखोर सिंचाई उपआयोजनाबाट यहाँको 40 हेक्टर भूमिमा सिंचाई सुविधा पुगेको छ, जसबाट यहाँका 126 घरधुरीका 631 जनाको जीवनस्तरमा सुधार आएको छ।
मङ्सिर महिनासम्म मात्रै आउँथ्यो पानी। अनि यो हामीले यो कुलो नबनाउँदा अनि हामीले तरकारी लगाउन पनि पाउँथेनौँ, हाम्रो गाउँमा पानी लगाउन पनि पाउँथेनौँ, हाम्रो धेरै उत्पादन पनि हुन्थेन। अनि सुक्खा भएर हामीले बेसाएर खानु पर्थ्यो, अनि हामीले तरकारी पनि किनेर खानु पर्थ्यो। अनि अरूको अन्त ठाउँमा फेरि कुलो देख्दा पानी देख्दा यी हाम्रो ठाउँमा पनि यस्तो कहिले होला भन्थ्यौँ। अनि अहिले हामीलाई कुलो खनेर अहिले कति राम्रो भएको छ। अनि हामीले तरकारी खेती गर्छौँ, हामीले अब बोडीहरू, करेलाहरू, काँक्राहरू फलाएर हामीले अचेल अलिअलि आफूले खाएर पनि हामीले बेच्छौँ। आफूलाई यो साबुन पानी नुन तेल खान बाटो भएको छ। अनि गाउँ पनि पहिलाभन्दा अहिले धेरै उत्पादन भएको छ, हामीले बेसाइ खानु पर्दैन।
सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजनाले सिंचाई संरचनाको निर्माण तथा सुधारसँगै जल उपभोक्ता समितिको संस्थागत सुधार, सामाजिक तथा वातावरणीय विकास, कृषि आधुनिकीकरण तथा यान्त्रिकरणका कार्यक्रमहरू समेत सञ्चालन गर्यो। आयोजनाले सञ्चालन गरेका अधिकांश क्रियाकलापलाई बागखोरका किसानहरूले जस्ताको तस्तै व्यवहारमा उतार्न सफल भए, जसका कारण किसानहरूले सोचेको भन्दा बढी उपलब्धि प्राप्त भयो।
यो चाहिँ सिँचाइको कारणले हो सर। र हामीले अब विभिन्न ट्रेनिङहरू पनि पायौँ, अनि सिँचाइहरू पनि भयो र म गोथेमल बनाउने, भगारो सुधार विभिन्न किसिमको कार्यक्रम पाइयो सर। त्यसैको चाहिँ उपलब्धि हो। IWRMP अन्तर्गतकै कार्यक्रमले हामीहरूको यो उपलब्धि भएको छ।
पहिला खाद्यान्न किनेर खानुपर्ने किसानहरू अहिले आफै उत्पादन गरेर बेच्न सक्ने भएका छन्। कुला व्यवस्थित रूपमा सञ्चालन भएसँगै आयोजनाले तरकारी तथा बीज वृद्धि कार्यक्रम सञ्चालन गर्यो, जसका कारण तरकारी तथा बिउ उत्पादनतर्फ किसानहरू आकर्षित हुँदै गए।
हामीले नयाँ उन्नत जातको बिउ लगाउने गर्छौँ र सिँचाइ पनि छ। सिँचाइको कारणले हामीको जल पनि भयो, मल पनि भयो, अब बिउ पनि भयो। त्यो कारणले गर्दाखेरि हामीहरूको चाहिँ उत्पादन बढेको छ।
तरकारी हुन्थेन, अब के गरे हिउँदे खेती हुन्थेन, चिजहरू हुन्छ। हामी धेरै अब तरकारीहरू लगाएर आफूले हरियो तरकारीहरू खान पाइएको छ।
बीज उत्पादनलाई व्यवस्थित गर्न उद्यमी किसानहरू एकजुट भई समृद्धि कृषि सहकारी संस्था स्थापना गरे। किसानहरू नै शेयर सदस्य बसी सञ्चालन गरिएको सहकारी मार्फत किसानहरूले उत्पादन गरेको बिउ बिजनको बजारीकरण सुरु भयो। उत्पादित बिउ बिजनको ग्रेडिङ हुन थाल्यो। ग्रेडिङ गरिएको बिउ यसरी लेबलसहित प्याकिङ गरी मध्यपश्चिम क्षेत्रका विभिन्न ठाउँमा सहज रूपमा उपलब्ध हुन थाल्यो। अहिले सिंचित क्षेत्रभित्र गहुँ, धान, मकै, तोरी लगायतको बिउ व्यावसायिक रूपमा उत्पादन हुने गरेको छ।
यहाँ अब खेतीयोग्य जमिनहरू भए पनि हामीले सिँचाइको कारणले गर्दाखेरि प्रशस्त मात्रामा तरकारी बालीहरू अथवा चाहिँ खाद्य बालीका बिउहरू उत्पादन गर्न सकेका थिएनौँ र त्यो विषयमा चाहिँ हामीलाई जानकारी पनि थिएन, ज्ञान पनि थिएन। भने जब हामीले चाहिँ सिंचाई विकास डिभिजन कार्यालय सुर्खेतमा यो जल उपभोक्ता संस्था दर्ता गरिसकेपछि र त्यो दर्तापछि यहाँ IWRMP आयोजनाबाट सिंचाई नहरलाई चाहिँ स्तर सुधार गर्ने जुन योजना आयोजनाहरू चाहिँ लागू भए, त्यसपछि बिस्तारै बिस्तारै यहाँको चाहिँ खेती प्रणालीमा चाहिँ सुधार हुँदै जान थाल्यो। हामीले खाद्य बालीतर्फ, अन्न बालीतर्फ चाहिँ बिउ उत्पादन गर्नुपर्छ भनेर हामीले एउटा समृद्धि सहकारी संस्था पनि स्थापना गऱ्यौँ र त्यो सहकारी स्थापना भएपछि हामीले खाद्य बालीको बिउहरू निरन्तर रूपमा उत्पादन गर्दै जाँदा त्यो बिउहरूलाई बजारीकरण गर्ने, त्यसको प्रशोधन गर्ने, प्याकेजिङ गर्ने सबै कुराहरू सहकारीले जिम्मा लिन्छ।
गहुँ, धान, मकै बाली पहिला यहाँ चाहिँ केवल खानाको निम्ति प्रयोग गरिन्थ्यो भने फिलहाल तपाईँको चाहिँ बिउ उत्पादन गर्ने सम्मको यहाँका कृषकहरू अहिले पुगेका छन्।
किसानबाट उत्पादित बिउ बिजनको भण्डारण, प्रशोधन तथा बजारीकरण अहिले सहकारी मार्फत हुन्छ, जसले गर्दा यहाँका किसानहरूको आर्थिक अवस्थामा क्रमिक सुधार आएको छ।
गहुँ, मकै, धान बिउ उत्पादन गरेर कृषिमा ल्याउँछौँ। कृषि अहिले महँगोमा बिक्री हुन्छ।
यस वर्ष मात्रै वार्षिक रूपमा 110 टन विभिन्न बालीका बिउ बिक्री गरिएको तथ्याङ्क छ। अन्न बालीको बिउ बिजन बिक्रीबाट मात्र यस वर्ष 84 लाख रुपैयाँ गाउँमा भित्रिएको छ। आयोजनाको सहयोगमा सिंचाई डिभिजन कार्यालय र कृषि विकास कार्यालय सुर्खेतले सञ्चालन गरेको कृषि सम्बन्धी तालिमबाट सिकेको ज्ञानलाई उनीहरूले राम्रोसँग व्यवहारमा उतारेको देख्न सकिन्छ।
अहिले अब व्यावसायिक रूपमा तरकारी खेती गरिन्छ के अरे, अनि त्यसले गर्दाखेरि अब बिक्री वितरण गरेर अब स्थिति अलिक स्तर उठे जस्तो छ भन्नुपर्छ। अब दैनिक त्यस्तै बस्छ, 800-900 बस्छ बिहानबाट साँझसम्म।
कृषि सहकारी मार्फत उपभोक्ताबाट नियमित बचत सङ्कलन, वार्षिक ऋण लगानीको 80% रकम कृषि क्षेत्रमा परिचालन हुने गर्दछ। बङ्गुर पालन, कुखुरा पालन, बाख्रा पालन लगायतका पशुपालनमा समेत सहकारीले लगानी गरेको छ।
आर्थिक अवस्था पनि राम्रो भयो। चामल किन्नु परेन, तरकारी पनि किन्नु परेन। अनि अब बाख्राहरू अनि सुँगुरहरू, भैँसीहरू पालेर अनि आम्दानी पनि भएको छ, राम्रो भएको छ।
यस उपआयोजनामा संस्थागत सुधारतर्फ पनि उल्लेख्य प्रगति देख्न सकिन्छ।
पुनर्निर्माणको कार्यको साथसाथै सिँचाइको संस्थागत जल विकास समितिको संस्थागत विकासका विभिन्न किसिमका तालिम कार्यक्रमहरू, त्यसै गरी कृषक पाठशालाहरू र अनि जिल्ला कृषि विकास कार्यालयले विभिन्न किसिमका नयाँ प्रविधिका नयाँ किसिमका तालिमहरूको पनि यहाँ कार्यक्रम सञ्चालन गरियो र जसको कारणले गर्दाखेरि यहाँ अहिले आएर प्रत्यक्ष रूपमा किसानहरूले एकदमै आर्थिक लाभ लिने किसिमको गतिविधि सञ्चालन गरिरहनु भएको छ र पहिलेको र अहिलेको तुलनामा हेर्दाखेरि खास गरेर धेरै परिवर्तन भएको छ। उहाँहरूको आर्थिक स्थितिमा धेरै सुधार भएको छ।
जल उपभोक्ता संस्थाको भवन निर्माण भएको छ भने आयोजना मार्फत पावर ट्रिलर, हाते ट्र्याक्टर, धान गहुँ काट्ने रिपर, धान ओसाउने पंखा लगायतका कृषि औजार उपकरण उपलब्ध गराएको छ, जसलाई जल उपभोक्ता समितिले व्यवस्थित गरी किसानहरूको आवश्यकता अनुसार प्रयोग गरिरहेका छन्।
अहिले मेसिनले जोड्दाखेरि धेरै सहज भएको छ। हामीले पहिला गोरु नाड्नु पर्ने अनि गाईदिङ्गाहरूलाई घाँसपात गर्न पनि अलिक गाह्रो भएको अवस्थामा बरु अहिले मेसिन आएर गोरुले खाने घाँस बरु भैँसी पालन गर्ने दुध उत्पादनतिर हामीले त्यसमा चाहिँ उत्पादन लिएर चाहिँ अलिकति आम्दानीको स्रोत बढाउन सकेका छौँ र त्यसको सट्टामा यो हाते ट्र्याक्टरले हामीलाई राम्रो गरेको छ।
आयोजनाले सञ्चालन गरेको संस्थागत सुधारमा किसानहरूको सक्रियता निकै चाखलाग्दो छ। नियमित रूपमा बैठक बस्ने, समयमा साधारण सभा गर्ने, माइन्युट राख्ने, समयमा लेखा परीक्षण, संस्था दर्ता नवीकरण गर्ने जस्ता कार्यलाई जल उपभोक्ता समितिले चुस्तता दिएको छ। जल उपभोक्ता समितिको कार्यालयमा सम्पूर्ण किसानहरूको अभिलेख तयार पारी अध्यावधिक समेत गरिएको छ। सिंचाई सुविधा उपभोग गर्ने हरेक किसानलाई उपभोक्ता परिचय पत्रको व्यवस्था गरिएको छ। सिंचाई उपायोजनालाई दिगो रूपमा सञ्चालन गर्न हरेक उपभोक्ताले नियमित सिंचाई शुल्क तिर्ने गरेका छन्। यसरी तिरेको शुल्क सिंचाई संरचनाको मर्मत सम्भारमा खर्चिने गरिएको छ।
वर्षमा 180 रुपियाँ हुन्छ। त्यो पैसा हामीले सिंचाई को उस कोषमा राख्छौँ। अनि त्यसपछि अब कुलोहरू कहिलेकाहीँ अब बाढी पहिरोले अवरोधहरू भएको बेला, भट्किएको बेला, कतैतिर केही त्यो केही कुलोलाई तारबारहरू मर्मतहरू गर्न त्यस्तो समस्याहरू परेको बेला त्यही पैसा हामीले लगानी गर्नको लागि त्यो पैसा हामीले कोषमा राखेका छौँ।
हालसम्म मर्मत सम्भार कोषमा 10 लाख रुपैयाँ जम्मा भइसकेको छ। यो रकम ठूलो मर्मत सम्भारका लागि भनेर जगेडा राखिएको छ भने सानोतिनो मर्मत सम्भारका लागि उपभोक्ताबाट छुट्टै रकम उठाउने गरिएको छ। कुलाको रेखदेखका लागि वर्षायाममा 2 जना र हिउँदमा 1 जना हेरालुको व्यवस्था गरिएको छ। हरेक 15 दिनमा कुलाको सरसफाईमा आवश्यक उपभोक्ताहरू यसरी जुट्ने गरेका छन्। सबैजना एकजुट भई जुटेर गरिने कुलाको सरसफाई र मर्मत सम्भारले नै बाह्रै मास सिंचाई सम्भव भएको छ। उपभोक्ताहरू मिलेर गरिने यस कार्यले सिंचाई संरचनाको दिगोपनालाई बढाएको छ, जसका कारण बागखोर क्षेत्र बाह्रै मास यस्तो हराभरा देख्न सकिन्छ। सिंचाई उपायोजना निर्माण हुनु पूर्व 145% बाली सघनता रहेको यस क्षेत्रमा उपायोजना निर्माणपछि बाली सघनतामा वृद्धि भई 215% पुगेको छ। यो बढ्ने क्रममा रहेको छ। सिंचाईका कारण बढेको उत्पादनले दिएको आम्दानीले किसानहरू हर्षित देखिन्छन्। उनीहरूको आर्थिक क्षमता समेत बढेको छ। पहिला कच्ची घरहरू भएको बागखोरमा पक्की घरहरू बन्न थालेका छन्। यहाँको जग्गाको भाउ समेत वृद्धि भएको छ। यसलाई हेर्दा सिंचाई पूर्वाधार निर्माणसँगै उपभोक्ताहरू सक्रिय हुने हो भने कृषि पेशा व्यवसायमा परिणत हुन कुनै समय लाग्दैन भन्ने गतिलो उदाहरण बागखोरका किसानहरूले प्रस्तुत गरेका छन्, जसलाई उदाहरणीय कार्यका रूपमा लिन सकिन्छ भने आयोजनाको सहयोगले गर्दा पारेको प्रभावलाई सिकाइका रूपमा लिन सकिन्छ।